सत्य, सरल र स्वतन्त्र ज्ञानको रसपूर्ण शाश्वत प्रवाह।
मेरा जुन इन्द्रियहरू चलेका छन्, मेरा नब्ज नाडीहरू चलेका छन्, यो सबैभित्र कतै त्यो साझा जुन तत्त्व छ, त्यो तत्त्व जीवन हो।
राष्ट्रसेवा अनि मानव सेवाप्रति समर्पित
व्यक्तित्व, नेतृत्व अनि सही व्यवस्थापनका लागि समृद्ध, शान्त र आनन्दित जीवनका लागि प्रकाश छर्दै मानवताको सूर्य।
जीवन विज्ञानले मनमा लागेको घाउलाई निको गर्छ।
जीवन विज्ञानका साथमा हरेक दिन बिहान 6 बजे कान्तिपुर टेलिभिजनमा। आफ्नै जीवनभित्र लुकेर बसेको आत्मबल, ऊर्जा, प्रतिभा, सम्पन्नता, प्रेम, शान्ति र आनन्दलाई चिनेर प्रकट गर्न नयाँ यात्रा प्रारम्भ गरौँ।
दर्शकवृन्द नमस्कार। विशेष श्रृङ्खला कार्यक्रम जीवन विज्ञानमा यहाँलाई हार्दिक स्वागत छ। म टीकाराम यात्री। हामी हतारो र चटारोका विषयमा संवाद गरिरहेका छौँ। जिन्दगीमा सबै मान्छेलाई हतारो हुन्छ, दौडधुप हुन्छ, सबैलाई नभनौँ अधिकांश मान्छेलाई हुन्छ। अझ त्यो सहरीकरणले, व्यस्तताले झन् बढी हतारो हुन्छ। काम बढी हुनु भनेको हतारो होइन, काम बढी हुनु भने त झन् त्यो सुव्यवस्था होला, तर कामै नहुने मान्छेलाई पनि जहिले पनि हतारो हुन्छ। कतै पाहुना जान हतारो, पाहुनाबाट फर्किन हतारो, गाडीमा चढ्दा हतारो, चढेपछि झर्न हतारो, सबै कुरामा हतारै हतारो हुन्छ। त्यो हतारो भनेको साँच्चीकै समय व्यवस्थापन नगरेर भएको हतारो हो अथवा त्यो वृत्ति हो? जीवन विकास विशेषज्ञ एलपी भानु शर्मासँग संवाद गर्दैछौँ। गुरु पुनः स्वागत छ।
धन्यवाद।
समय व्यवस्थापन गर्न नसक्दा पनि हतारो हुन्छ मान्छेलाई।
हो, समय व्यवस्थापन गर्न नसक्नु, नजान्नु, त्यसले पनि जीवनमा हतारो ल्याउँछ, जीवनमा अव्यवस्था ल्याउँछ। र हामीले समय व्यवस्थापन कसरी गर्ने यसको बारेमा चर्चा सम्भवतः गरिसकेका छौँ। युट्युबमा हेरेमा थाहा हुन्छ। यो हामीले श्रृङ्खला नै गरेका छौँ।
टाइम म्यानेजमेन्ट भन्ने श्रृङ्खलै छ।
अब अघिल्लो श्रृङ्खलामा हामीले कुरा गरेका थियौँ भोजन गर्दा बिना हतारो कसरी गर्न सक्छौँ। त्यसपछि हामीले श्वास फेर्नुको आनन्दको बारेमा पनि हामीले चर्चा गरेका थियौँ। हतारोलाई हामीले यो विभिन्न आयामबाट बुझौँ ल। हतारोलाई बुझ्नु भनेको हतारोको ठिक विपरीत जुन अवस्था छ, शान्तिलाई आनन्दलाई हामीले बुझ्यौँ भने म कहाँनिर बिग्रेको रहेछु, मेरो जीवनको तनाव के रहेछ, कहाँ म अस्वस्थ भइरहेको रहेछु, मेरो जीवनमा अशान्तिको स्रोत के रहेछ, त्यो आफैलाई थाहा हुन्छ, हामी आफैलाई थाहा हुन्छ।
शान्तिलाई, आनन्दलाई, अमन चयनलाई बुझ्नु पनि हो।
तेस्रो कुरा, जस्तो हामी बस्छौँ नि जुन ठाउँमा बसिरहेको बेला मान्छे हामीले हेऱ्यौँ भने यसरी अगाडि चाहिँ हुत्तिएर बस्छ मान्छे।
हुत्तिन्छ।
तपाईँको बसिरहेको बेलामा खुट्टा हल्लाउँछ, हात हल्लाउँछ, घरि यसो के गर्छ, घरि के गर्छ। वा अधिकांश मान्छेले हामीले हेऱ्यौँ भने यसो गरेर चाहिँ यसरी बस्छन् या खुम्चेर बस्छन् व्यक्तिहरू। के यो किन यस्तो हुन्छ? त्यो व्यक्तिको
बसाइ देख्नलाई स्थिर हो, तर त्यहाँ अस्थिरता छ, एकदमै छटपटी छ।
अस्थिरता छ, असाध्यै चटपटी छ। बस्दाखेरि त्यो खुट्टा हल्लाउनु, हात हल्लाउनु, त्यसपछि गएर तपाईँको कि खुम्चेर बस्नु, कि अगाडि खुम्चिनु, कि पछाडि खुम्चिनु, यो हामीले हेऱ्यौँ भने व्यक्तिभित्रको त्यो गहिरो हतारो, अस्थिरता हुन्छ नि, असुरक्षाको भाव, तनाव, चिन्ता, यसले त्यस्तो बनाउँछ। यसलाई अझ गहिरोसँग हेरौँ ल। जस्तो म बस्छु नि, म जहाँ बस्छु, बस्दाखेरि मनमा हतारो छ भने नि त्यो हतारोले, त्यो चिन्ताले मेरो शरीरलाई तल आसनमा बस्नै दिँदैन, जमेर बस्न दिँदैन। होइन भने बसिरहेको ठाउँमा त शरीरको वजन छोड्दै हुन्छ त।
आनन्दले।
हामी आफ्नो शरीरको वजन तलको आसनमा छोड्दै छोड्दैनौँ। अहिले पनि हामी जसरी बसिरहेछौँ ख्याल गरौँ न, कहीँ त बसिरहेछौँ नि। अहिले त्यो बसिरहेको ठाउँमा अलिक सजिलोसँग छोडिदिउँ त आफूलाई। तपाईँले आफूलाई अलिक सजिलोसँग छोडिदिनु भयो भने शरीर चाहिँ, शरीरको ठुलो एउटा बोझ हल्का भए जस्तो अनुभव हुन्छ। अहिले नै शान्त हुन सक्छौँ कि बस्न जान्यो भने पनि त्यो हामीले भनेको थियौँ नि ओरिजिनल पर्सनालिटी, मौलिक व्यक्तित्वमा मलजल हुन थालिहाल्छ। कृत्रिम व्यक्तित्व, फल्स पर्सनालिटीमा मलजल हुन छोड्छ। बस थुपुक्क बसौँ त आरामसँग, जमेर बसौँ, शरीरको भार छोडिदिउँ।
त्यो चाहिँ हामी दुईटा अवस्थामा मात्रै गर्छौँ, सुत्ने बेलामा मात्रै गर्छौँ कि बिरामी थकाइ भयो भने, रिगाटा लाग्यो भने मात्रै बोझ सधैँ गर्दै हुन्छ नि बस्दा त।
त्यो कहीँ कसैले ढालिदियो भने मात्रै, सुत्दा पनि हामी त्यसरी सुत्दैनौँ। सुत्ने कुराको पनि चर्चा गरौँला। अब म बसिरहेको छु नि यहाँ, म आरामसँग तल बसौँ र बस्दाखेरि बस्ने बित्तिकै पहिलोपटक जब श्वास लिन्छु नि मैले, त्यो पहिलोपटक श्वास चाहिँ मेरो शरीरको तलका अङ्गहरूमा, मेरो पुठोमा, मेरो तिग्रामा, मेरा खुट्टाहरूमा श्वास गएको अनुभव गर्ने, लामो श्वास लिएर त्यहाँ गएको मैले जसरी शरीरका तलका अङ्गहरूमा श्वास पुगिरहेछ भन्ने मैले एकपटक अनुभव गरेँ, त्यो भाव गरेँ भने मेरो शरीर त्यो आसनमा गएर स्थिर भइहाल्छ क्या। महर्षि पतञ्जलि भन्नुहुन्छ नि, स्थिरम सुखम आसनम। आसन के हो भन्दा तिम्रो शरीर जहाँ सुखपूर्वक स्थिर हुन सक्छ तिम्रो आसन त्यही हो। अब म एक मिनटलाई बसिरहेको छु भने पनि त्यो एक मिनट चाहिँ भगवान बुद्ध बोधि वृक्ष मुनि बसे जस्तै अनुभव हुन्छ। बस त्यो एक मिनटमा पनि म त्यति स्वाद लिन सक्छु, बस्दाखेरि त्यति स्वाद लिन म सक्छु। अब जब म बस्दाखेरि यसरी बस्न सक्छु भने हिँड्दाखेरि कसरी हिँड्न सक्छु हेरौँ है। हामी अहिले हिँडेको ताल हेर्ने हो भने हाम्रो होस हाम्रो ठाउँमा हुँदैन।
कता खुट्टा ठोकिन्छ, कता मान्छेसँग ठोकिन्छ, ध्यान कता छ, आँखा कता छ, मन कता छ,
हो, मान्छेको मन कहाँ पुगेको छ, कहाँ पुगेको छ। मलाई याद आउँछ एकजना इस्लाम सन्त हुनुहुन्छ, सुफी सन्त हो उहाँ, उहाँको नाम हो हजरत इनायत खाँ। हजरत इनायत खाँ के भन्नुहुन्छ भने, जब तिमी हिँड्छौ बिस्तारो हिँड्ने गर, किनभने तिमीले हतारोमा हिँड्दा, हतार गरेर हिँड्दा वरिपरि जे देख्छौ त्यसलाई चुकाउने मात्रै होइन, त्यसको त्यो आनन्दलाई चुकाउने मात्रै होइन, तिमी कहाँ गइरहेका छौ त्यो गन्तव्य समेत बिर्सिन सक्छौ भन्नुहुन्छ हजरत इनायत खाँ। र मैले यसलाई जीवनमा बार बार प्रयोग गरेर हेरेँ कि जब म हिँड्छु, हिँड्दाखेरि मेरो मन चाहिँ मेरो खुट्टा जस्तो म यहाँबाट घरतिर फर्किरहेको छु भने मेरो खुट्टा चाहिँ यहीँ छन्, छेउछाउमा कतै छन्, तर मन चाहिँ घर पुगिसकेको हुन्छ। अब म कार्यालयतिर हिँडिरहेको छु भने मेरो मन चाहिँ कार्यालय पुगिसकेको हुन्छ, खुट्टा चाहिँ मेरो घरमै हुन्छन्। अब यो शरीर र मन जब अलग अलग हुन्छन् त्यतिखेर सबैभन्दा ठुलो ताप, सबैभन्दा ठुलो तनाव व्यक्तिले अनुभव गर्छ। त्यसकारणले मैले हिँड्दाखेरि अलिकति आफ्नो श्वास हेरौँ, अलिकति आफ्नो खुट्टाको चाल हेरौँ, गति उही हो है, स्पिड कम हुँदैन, त्यत्तिकै स्पिडमा त्यति नै गतिमा पनि हामी हिँड्न सक्छौँ। कति छिटो हिँड्छु कि ढिलो हिँड्छुसँग अर्थ होइन, म तीव्रतम गतिमा हिँड्दा पनि आफ्नो मस्तीमा, आफ्नो शान्तिमा म जमेर हिँड्न सक्छु। र बिस्तारै चाहिँ ढल्याङ मल्याङ गरेर हिँड्ने व्यक्ति पनि आफूबाट खुस्किएर, आफ्नो मौलिक व्यक्तित्वबाट खुस्किएर हिँड्न सक्छ। अब म जब हिँड्छु वरिपरि कस्तो प्रकारका मैले वस्तुहरू देखिरहेको छु, व्यक्तिहरू देखिरहेको छु, त्यतातिर मैले थोरै ध्यान दिउँ। र सबैभन्दा बढी ध्यान चाहिँ प्रकाश हुन्छ नि, सूर्यको जुन उज्यालो छ त्यो उज्यालो कस्तो प्रकारको छ, कस्ता प्रकारका रङहरू छन्, वा अन्धकारै छ भने पनि कस्तो प्रकारको अन्धकार छ, मेरो वरिपरिको रङतिर मैले ध्यान दिने बित्तिकै म भित्र एक प्रकारको शान्ति आउन थाल्छ। अहिले म यहाँ बसेको छु नि, मैले वरिपरिका वस्तु र व्यक्ति मात्रै नहेरेर कस्तो रङ छ त थोरै रङतिर ध्यान दिन थालेँ मैले। प्रकाशको रङ भनेको प्रकाशको है, प्रकाशको रङ हो।
यदि यो प्रकाश प्रज्वलित थिएन भने त यो रङै देखिँदैन थियो,
रङै देखिँदैन थियो, या पुरै कालो छ, अन्धकार छ भने पनि त्यो एक प्रकारको रङ हो, प्रकाशको अभावको रङ हो।
रङै हो, रङै।
सबै रङहरू प्रकाशसँगै सम्बन्धित हुन्छन्, उज्यालोसँगै सम्बन्धित हुन्छन्। त मैले थोरै यहाँको पनि रङलाई यसो हेरेँ भने कस्तो प्रकारको रङ छ, वस्तुको रङ होइन है, प्रकाशको रङ कस्तो छ, यो प्रकाशको रङतिर मैले ध्यान दिने बित्तिकै अचानक अचानक मेरो श्वास लामो गहिरो हुन थाल्छ र म मेरो शान्त केन्द्रमा फर्किन्छु, मेरो मौलिक केन्द्रमा फर्किन्छु। अब म जतिसुकै छिटो हिँडौँ, म आफूबाट टुट्नु पर्दैन। यसरी हामीले हिँड्ने क्रियालाई पनि शान्तपूर्ण, आनन्दित बनाउन सक्छौँ। र त्यो हिँड्दा नि म 10 मिनट हिँडेँ भने पनि यति तृप्ति हुन्छ, यति तृप्ति हुन्छ, त्यहाँ बाटामा देखिएको हरेक कुरासँग मेरो सम्बन्ध हुन्छ। म फुलसँग पनि बोलिरहेको हुन्छु, म मौरीसँग पनि कुरा गरिरहेको हुन्छु, छेउछेउका मान्छेहरूसँग पनि म भित्र एउटा एक प्रकारको संवाद, एउटा शान्तिको संवाद जारी रहन्छ। चाहे वस्तु हुन्, चाहे व्यक्ति हुन्, चाहे पशुपन्छी हुन्, जे हुन्, सबैप्रति सम्बन्धित भएर कसैलाई पनि इग्नोर भन्छौँ नि हामी, त्यो व्यवस्था नगरिकन म अगाडि हिँडिरहेको हुन्छु।
व्यवस्था गरिँदैन। आँखाले हेर्नु भनेकै त्यो संवाद हो नि त, हेर्नु र अनुभूति मस्तिष्कमा त्यसको प्रतीक्षा हुनु।
संवाद हो। आँखाले हेर्दाखेरि मेरो मन पनि त्यहीँ रहोस्, बस मैले हेरिरहेको छु, हिँडिरहेको छु, यो मैले यो भावका साथ र यो थोरै यतातिर ध्यान दिएर म हिँड्न थालेँ भने मेरो हिँडाइ के भगवान् बुद्धको भन्दा कम होला त? भनिन्छ भगवान् बुद्ध हिँड्नु हुँदैन थियो, नाच्नुहुन्थ्यो अरे। कसैले पनि नाचेको त देखेन, भगवान् बुद्ध कहिले नाच्नु भएन। त्यो परम शान्त, त्यो स्थिर उहाँको मुद्रा, तर त्यो उहाँको हिँडाइलाई पनि नृत्यसँग तुलना गरिन्छ। महानृत्य, सबैभन्दा राम्रो नाच्न सक्ने कुनै नर्तकीको नृत्यभन्दा कम थिएन अरे भगवान् बुद्धको हिँडाइ। किन? त्यो आफ्नो मस्तीमा हिँड्नु त्यो महान नर्तकीको नृत्यभन्दा पनि महान नृत्य हो, यो हामीले बुझेका थियौँ।
तर पनि त्यो वृत्ति चाहिँ हुँदैन मानिसमा। जस्तो समय व्यवस्थापनसँग जोडेर हेर्ने हो भने हामीले त यो दीर्घकालीन जीवनको लक्ष्यसँग जोडिएको हतारोसँग जोडिएका अवयवका विषयमा कुरा गर्दैछौँ, त्यहाँभित्र साना लघु विषय पनि छन्, तर मान्छेलाई सानो सानो इकाइबाट यसलाई चाहिन्छ कि जस्तो अधिकांश मान्छेहरूलाई कार्यालय जाने बेलामा भात खान हतारो अथवा कार्यालय पुग्न हतारो, कार्यालयमा पनि समयमा हाजिर गर्न हतारो, यी सबै हतारोको श्रृङ्खला किन? त्यो समय व्यवस्थापनको अभाव के केले गर्छ?
अलिकति समय व्यवस्थापनको अभाव हो, तर समय व्यवस्थापन जतिसुकै तपाईँ पोख्त हुनुहुन्छ, जतिसुकै कुशल हुनुहुन्छ भने पनि 100% गर्न सक्नुहुन्न। समय तपाईँको हातमा हुँदैन। मैले खाना खाँदाखेरि एक गाँस खान मैले 3 सेकेन्ड लगाउँछु भनेर हुँदैन। जीवनमा गहिरोमा हामीले आफूलाई हेर्ने भने समय मनुष्यको मनले बनाएको कृत्रिम कुरा हो, समय हुँदैन। र त्यही प्रकारले व्यवस्थापन पनि मनुष्यको मनले बनाएको कृत्रिम कुरा हो, त्यसलाई तपाईँले भित्रसम्म लैजान सक्नुहुन्न। त समय र व्यवस्थापन दुइटै भन्न सक्छौँ लगभग अर्ध कृत्रिम कुराहरू हुन्, सेमी आर्टिफिसियल कुराहरू हुन्। त्यसकारणले त्यससँग पुरै तालमेल कहिले पनि हुन सकिँदैन। बस मैले अलिकति परिवर्तन गरिदिउँ त हतारमा खाँदा पनि मलाई त्यति नै समय लाग्थ्यो, आफूले जमेर खाँदा पनि त्यति नै समय लाग्छ, मिनट 2 मिनट तलमाथि मात्रै हो। तर त्यो खाइसकेपछि एक त खाँदाको तृप्ति, दोस्रो खाइसकेपछि नि म कहीँ पुग्न खोजेको छु नि, कहीँ जान खोजेको छु, केही काम गर्न नै खोजेको छु, त्यो काम चाहिँ म यदि मेरो जीवनमा हतारो नराखिकन गरेँ भने त्यो कामको उत्पादन जुन क्षमता छ, उत्पादनशीलता छ, प्रोडक्टिभिटी छ, त्यो चाहिँ दर्जनौँ गुणा बढी हुन्छ। कसैसँग मैले कुरा गर्नु छ, कुनै बैठक गर्नु छ, मिटिङ गर्नु छ, कसैलाई मैले भेट्नु छ भने म आफ्नो एउटा छुट्टै गरिमाका साथ भेट्छु, म आफ्नो एउटा स्वतन्त्रताका साथ भेट्छु। म हतार हतारमा गएर कसैसँग नि भेटेँ भने न उसँग सम्बन्ध राम्रो हुन्छ, न उसँग व्यवहार राम्रो हुन्छ, न उसलाई म अभिवादन गर्न सक्छु, न उसलाई म सम्मान गर्न सक्छु, न उसबाट मैले कुनै काम नै राम्रोसँग लिन सक्छु, किनभने मेरो गलत व्यक्तित्व हाबी हुन्छ क्या। गलत व्यक्तित्व हाबी हुने बित्तिकै त्यसले केही न केही बिगार्छ। त्यसकारणले समय व्यवस्थापन जति गर्न सक्छौँ त्यति गरौँ, त्यति मजासँग गरे हुन्छ।
त्यो पनि प्राविधिक विषय जस्तो मात्रै भयो। मान्छेलाई त्यो मेसिन जस्तो यति बजे अलार्म लाएर उठ्ने, यति बजे खाने, यति बजे यो गर्ने भनौँ भने फेरि त्यो फेरि मौलिक मान्छे भएन नि त।
हो, प्रयास गरौँ अलिकति, तर धेरै 100% समय व्यवस्थापन कसैले गर्न सक्दैन। सबभन्दा राम्रो समय व्यवस्थापक त मृत्यु नै हो, त्यसैले गर्छ अन्तमा। त्यस कारणले धेरै चिन्ता नगरौँ यतातिर। तर जब म हतार नगरिकन केही कुरा गर्छु, त्यो गर्दाखेरि त्यो कामको गुणवत्ता नै फरक हुन्छ। म जुत्ताको लेस नै लगाउँदैछु, जस्तो हतार छ भने नि जुत्ताको लेस लगाउँदा उल्टो लाग्छ जहिले पनि, त्यो कस्ता पनि कसिँदैन, एकछिनपछि फेरि खुस्किन्छ। हरेक कुरा यो मान्छेले चाहिँ यो कमिजको टाँक लगाउन खोज्छ, त्यो टाँक नै तपाईँको तलमाथि लाग्छ। मान्छेले चाहिँ कपाल कोर्न सक्छ, त्यहीँ बिगार्छ। मान्छेले आफ्नो झोला लिन्छ, केही कुरो बिर्सेरै हिँड्छ। हतारको बेलामा जहिले सुकै के हुन्छ भने
मोबाइल घरमा छुटाएकै हुन्छ कि चाबी लाउन कि झ्यालडोका लाउन, केही न केही हतारोमा त, किनभने मानसिकतै त्यहाँ हुँदैन,
मानसिकता त्यहाँ हुँदैन। अनि अब त्यो हतारोको जुन अवस्थाबाट व्यक्ति बडो छिटो छिटो दौडेर बाहिर निस्किन्छ, तर उसले जति क्षति पुर्याउँछ जीवनमा, जति उसलाई घाटा हुन्छ, जति असन्तुष्टिको अभाव हुन्छ, तृप्तिको अभाव हुन्छ, र जहिलेसुकै दौडिरहेको कि त्यो चाहिँ एम्बुलेन्स भन्छौँ कि हामी त्यसलाई नि, दमकल जस्तो के मान्छे, त्यो दमकल जस्तो मान्छे जब बन्द छ, उसले जीवनमा हार्ने बाहेक के गर्छ र? मैले हेरौँ न, हतारोको कारणले मैले आजसम्म हार्नु बाहेक के गरेँ, मैले कहाँ जितेँ, कुन ठाउँमा जितेँ, जित त छैन।
यो संवादलाई हामी अझै जारी राखौँ। आज हामी हार हुनु भनेको हतारो हो कि जित हुनु भनेको हतारो हो, हतारोकै विषयमा संवाद गरिरहेका छौँ। यो क्रम अझै जारी छ, हामीसँगै रहनुहोला।
पुनः स्वागत छ जीवन विज्ञानको आजको श्रृङ्खलामा। हामी हतारोको विषयमा संवाद गरिरहेका छौँ। जीवनमा किन हतारो हुन्छ, दैनन्दिनका क्रियाकलापमा किन हतारो हुन्छ, यसका विषयमा संवाद गर्दैछौँ। गुरु पुनः स्वागत छ।
धन्यवाद।
दैनन्दिनको क्रियाकलापले नै बृहत्तर विषय बुझिन्छ। जसरी हामीले घरबाट बाहिर निस्किँदा खाँदाको कुरा गऱ्यौँ, त्यो त सबैले म भन्ने विषय हो नि। ए मलाई पनि पो यस्तो भएको थियो, मैले पनि यी सामान छुटाएको थिएँ, यस्तो गरेको थिएँ, त्यस पछाडि त झन् क्षति भएको थियो भन्ने लाग्छ। तर त्यति थाहा पाउँदा पाउँदै पनि फेरि हतारोपन त हराउँदैन फेरि।
त्यस कारणले मलजल मेरो मौलिक व्यक्तित्वलाई गर्नुपर्छ। म ससानो कुरामा ध्यान दिउँ। जस्तो अहिले के भनिन्छ भने यो सडक दुर्घटना हुन्छन् नि, सडक दुर्घटनाको बारेमा, सवारी दुर्घटना भनौँ न, सडक हो, ठिक भन्नुभयो।
सवारी दुर्घटना भन्छन्, अझ सडक त दुर्घटना हुँदैन भन्छन्। खैर
सवारी दुर्घटनाका कारणहरूको बारेमा जति खोज गरिएको छ, 2/3 भन्दा बढी सडक दुर्घटनाहरू हतारोको कारणले हुन्छन्। व्यक्ति कतै तनावमा छ, कसैसँग झगडा गरेको छ, कहीँ चिन्ता छ, कहीँ पुग्नुपर्ने छ। अब पुग्नुपर्ने हतारो छ भने मन पहिले पुग्छ, शरीर ढिलो पुग्छ। हतारो भनेको त्यही हो। मन र शरीर विभाजित हुनुलाई नै हतारो भनिन्छ। त 2/3 भन्दा बढी सवारी दुर्घटनाको कारण यदि हतारो हो भने हामी अलिकति एकछिन जमेर, फेरि जम्ने आध्यात्मिक तरिका एकदमै सजिलो छ
यस्तो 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 जम्ने कि फेरि त्यो हिउनी हुने होइन।
होइन। जस्तो म मेरो चाहिँ सवारी साधनभित्र म पसेँ, म मेरो मोटरमा पसेँ भने मैले मोटर स्टार्ट गर्नुभन्दा अगाडि एकपटक लामो गहिरो श्वास फेरौँ त, बस एकपटक अलिकति मेरो श्वासतिर ध्यान दिउँ, थोरै थोरै श्वासतिर ध्यान दिउँ भने मेरो मन फर्केर मेरो शरीरमा आउँछ र वरिपरिको वातावरणको पनि मैले रमाइलो लिन थाल्छु। र बिस्तारै त्यो जुन मैले मोटर जुन हाँकिरहेको छु, त्यो मोटर हाँक्ने क्रिया, त्यो चाहिँ त्यो मेरो जुन कृत्य छ, त्यो कृत्य नै आनन्ददायक हुन थाल्छ।
हतार भनेकै तनाव हो नि त, त्यही तनावले नै दुर्घटना निम्त्याउने हो।
हो, तनाव भनेको शरीर एक जग्गा छ, मन अर्को जग्गा पुग्नु, शरीर जहाँ छ मन त्यहाँ नहुनु, माइन्ड बडी एउटै हो, एक ठाउँमा नराखेर दुईटा अलग अलग भए पनि हतार जन्मिन्छ, तनाव जन्मिन्छ, स्ट्रेस जन्मिन्छ। अब यसरी मैले मोटर हाँके पनि सवारी दुर्घटना हुन सक्ने सम्भावना पनि अत्यन्तै कम भयो। यसलाई अरू एउटा दुईटा कुराहरूसँग जोडेर हेरौँ ल।
जरुर।
सबैभन्दा बढी हतार हामी सम्बन्धमा गर्छौँ। सम्बन्धमा पनि कस्तो हतार गर्छौँ भने तपाईँलाई मैले भेटेँ, तपाईँलाई मैले धेरै लामो समयपछि भेटेको हो, तपाईँ मेरो मित्र हो भने तपाईँसँग भेटिन्जेल एकछिन मिनट दुई मिनट त मैले आनन्द लिन्छु। त्यसपछि के हुन्छ भने तपाईँलाई सुन्न होइन, मलाई मेरो सुनाउन हतार हुन्छ। जो व्यक्ति गलत व्यक्तित्वको शिकार भएको छ, फल्स पर्सनालिटीको, त्यो व्यक्ति सुन्नै सक्दैन अरूको कुराहरू। उसको पुरै जोड आफूलाई सुनाउनुमा मात्रै हुन्छ क्या। ऊ भित्रबाट कतै त्यो विक्षिप्त, तनावपूर्ण, चञ्चल भएको अनुभव गर्छ र आफूलाई खाली गर्नको लागि, आफूलाई खनाउनको लागि, रेचन गर्नको लागि अरूलाई सुनाउन थाल्छ। यसरी त्यो सम्बन्धको मैले आनन्द लिनै सक्दिनँ। सम्बन्धको आनन्द लिनु भनेको त संवाद हो। संवाद भनेको श्रवण हो, आर्ट अफ लिसनिङ हो, पारस्परिकता पनि हो।
पारस्परिकता पनि हो।
मैले हृदयपूर्वक पुरा हृदय राखेर कसैको कुरा मात्रै होइन, उसको भाव पनि सुनौँ, उसको हृदयको चाल पनि सुनौँ, उसको श्वासको आउँदै जाँदै गरेको जुन आवाज छ त्यो पनि मैले सुने भने बल्ल न एउटा प्रेम जन्मिन्छ। प्रेमी प्रेमिका भेट्दा पनि एकछिन भेटेको छ, उनीहरूको जीवनमा छुट्टै प्रकारको चाहिँ हतारो छ। अब कसैलाई कहीँ पुग्नुपर्ने होला, कसैलाई केही भन्नुपर्ने होला, हिजो अस्ति बोलाएको बेलामा आएको थिएन होला, हिजो अस्ति चाहिँ
आधी समय त तिनै गुनासोमै बित्छ नि।
त्यही गुनासोमै बित्छ। त भेट कहाँ भेट्छ र? एउटा भनाइ छ नि नेपालीमा, घरतिर जाँदा वनतिर मुख, वनतिर जाँदा घरतिर मुख। ठिक त्यस्तै गर्छौँ हामी। कोही मेरो प्रेम पात्र छ, उसलाई नभेटिन्जेलसम्म भेट्न हतारो, भेटिसकेपछि गुनासो सुन्न या सुनाउन हतारो, या त्यो छोडेर अन्त कहीँ पुग्न हतारो। त्यो हतारो हतारोमै पुरै जीवन सकिन्छ, प्रेम पनि सकिन्छ। र यसको पराकाष्ठा मैले कहाँ देखेको छु भने, सबैभन्दा पराकाष्ठा हुन्छ नि यो हतार गर्ने मान्छेको, यो पूजा गर्ने बेलामा हेर्न पाइन्छ क्या। जब त्यो पूजा गर्न जान्छ, त्यो पूजा कोठामा पस्नु नै परम आनन्ददायी क्षण हुनुपर्ने हो।
हुनुपर्ने हो।
त्यो पूजा कोठाभित्र पसेको उसलाई थाहै हुँदैन कि गफ गरिरहेछ, मोबाइलमा कुरा गरिरहेछ, कसैलाई गाली गरिरहेछ, छोराछोरीलाई गाली गरिरहेछ, या मनमा नै केही भनिरहेछ।
एकछिन पक्कै पूजा गरेर आउँछु अरे कि
पूजा गरेर ए हो, एकछिन पक्कै पूजा गरेर आउँछु अनि
पूजा चाहिँ त्यो कर्मकाण्ड गर्नै पर्ने जस्तो, आनन्दका लागि होइन त्यो।
बस उता भात, उतातिर तपाईँको चाहिँ भात बसालेर पूजा गर्न गएको छ, या तपाईँको चाहिँ भात अब तरकारीको लागि चाहिँ यो तेल हालेर अब त्यो तताउन हालेको छ, पूजा गरेर 2 मिनट पूजा गरेर दौडिन्छु भनेर हिँडे पनि हुनसक्छ। प्रेसर कुकरको सिटी लाउनुभन्दा अगाडि पूजा गरेर आउँछु भनेर पनि हुनसक्छ। अनि पूजा कोठाभित्र छिर्नु यो पाप कर्म हो, पाप कर्म भएको छ हाम्रो लागि। र जब म पूजा गर्न थाल्छु, पूजा गर्न थाल्दा भित्र पस्दाखेरि त मैले आनन्द लिन सक्दिनँ त्यो पूजा कोठाको। पूजा गर्न बस्छु, बसेकै हुँदैन। अघि हामी भन्दै थियौँ नि, त्यो बस्नु एउटा कला हो क्या, त्यो कला हामीले बिर्स्यौँ क्या। जो व्यक्ति बस्न जान्दछ नि ऊ दिनभरि पनि बस्न सक्छ। मलाई आश्चर्य लाग्छ कहिलेकाहीँ बिदाको दिनमा म एकै ठाउँमा बसेर पुरा दिन बिताइदिन्छु, आनन्दसँग बस्छु, किनभने हतारो छैन, भित्रबाट तनाव छैन, भित्रबाट मनले उफान मारेको छैन। त्यो भित्र यति शान्त छ नि त्यो मन, त्यो यति शान्त छ, बस त्यही जमे पनि जीवनको परम तृप्ति हो जस्तो लाग्छ कि त्यसको स्वाद आउँछ। अनि पूजा गर्दा, पूजा गर्न थाल्यो मान्छेले, पूजा गर्दा त्यो देवतासँग जुन सम्बन्ध स्थापित गर्नुपर्ने त्यो पनि हुँदैन। अब मान्छेसँग सम्बन्ध स्थापित गर्न सकेका छैन, भगवान्सँग कसरी सकोस्?
कसरी सक्नु?
यी मान्छे त भगवान्का ससाना रूप हुन्। यो अभ्यास होस् भनेर मान्छे पठाएको मेरो वरिपरि। एकैचोटि ठुलो भगवान्सँग सम्बन्ध स्थापित गर्नुभन्दा पहिले मेरो घरमै भएका श्रीमती भगवान्, श्रीमान भगवान्, बुवा भगवान्, आमा भगवान्, छोराछोरी भगवान्, मेरो कुकुर भगवान्, मेरो घर भगवान्, प्रकृति भगवान्, यी सबै कुरासँग चाहिँ मेरो सम्बन्ध स्थापित होस् भनेर मलाई यस्तो व्यवस्था बनाइदिएको।
प्रकृति भगवान्,
यो पृथ्वीमा म आउनुको कारणै यही हो। त मेरा वरिपरिका व्यक्तिहरूसँग सम्बन्ध स्थापित गर्दिनँ भने, जीवित व्यक्तिसँग पनि सम्बन्ध स्थापित गर्न सक्दिनँ भने त्यो मृत मूर्तिसँग कसरी सम्बन्ध स्थापित हुन्छ? गर्नै सक्दिनँ म। र म त्यहाँ जम्न सक्दिनँ र त्यो जम्न नसकेको कारणले पूजा समेत तृप्तिदायी हुँदैन। जब मेरो जीवनमा पूजा, प्रार्थना, उपासना, अर्चना, ध्यान यी परम तृप्तिदायी क्षणहरू हुनुपर्ने हुन्, त यहीँ पनि मैले तृप्ति गुमाउँछु भने अब मैले कहाँ गएर कसरी मैले सुख पाउने, कसरी मैले तृप्ति पाउने?
आजकलको पूजा अर्चना भने त अहङ्कारसँग जोडिने विषय जस्तो भयो होला। घरमा दैनन्दिनको पूजा गर्नुहोस् अथवा सत्यनारायणको पूजा लाउनुहोस्, पुराण लाउनुहोस्, ठुलो अनुष्ठान गर्नुहोस्, त्यसले त अहङ्कार थप्ने, मैले पुराण लगाएँ के गरेँ भनेर
आहा, यहाँले जे भन्नुभयो त्यो सत्य कुरा हो, यो सत्य कुरा हो। जब पनि व्यक्ति आफ्नो फल्स पर्सनालिटी, गलत व्यक्तित्वबाट केही पनि गर्छ, त्यो अहङ्कारको प्रदर्शन बाहेक केही पनि हुँदैन, त्यो पनि भद्दा प्रदर्शन हुन्छ क्या। अब त्यस कारणले अरू कसैले देख्यो भने मात्रै चन्दा दिने, शिलालेखमा नाम लेखाउन खोज्ने, अनि तुलामा तौलेर दान गर्ने, त्यस्तो पनि चल्यो नि।
चल्यो, चल्दैछ।
त्यसपछि चाहिँ चलिरहेको छ, सार्वजनिक रूपमा देखाउने गरी मात्रै दान गर्ने, सेवा पनि त्यही प्रकारले गर्ने, म सेवक हुँ भनेर कार्ड नै लेख्ने, भिजिटिङ कार्डै त्यही प्रकारको बनाउने, पूजाहरू लगाउने, पूजा लगाएको वर्षौँसम्म चर्चा गर्ने, मैले पूजा यसरी लगाएँ, यति खर्च गरेँ भन्ने, यो सबै कुरा यो दान गरेँ भने हेर्नुहोस्, यो गलत व्यक्तित्वबाट पुण्य गरे पनि पाप, शान्त व्यक्तित्वबाट जे गरे पनि पुण्य, किनभने शान्त व्यक्तित्वमा भएको व्यक्तिले कहिले पनि पाप गर्न सक्दैन।
यो दान गरेँ भन्ने।
मौलिक व्यक्तित्वमा जम्ने व्यक्तिले कहिले पनि गलत कर्म गर्न सक्दै सक्दैन। त्यसकारणले फर्क्यौँ, फर्किन सजिलो छ, बस अहिले सुरु गरौँ न। आज एक दिनलाई हतार नगरौँ, यो घन्टालाई हतार नगरौँ। अहिले जे गरिरहेछौँ, अहिले बसेर सुनिरहेछौँ, हेरिरहेछौँ भने आरामसँग बसौँ, छोडिदिउँ शरीरलाई। उठिरहेछौँ भने उठ्नुको मजा लिउँ, कहीँ गइरहेछौँ त्यहाँ जानुको मजा लिउँ। बस त्यो क्षणमा अलिकति लामो गहिरो श्वास लिएर त्यो क्षणमा मजा लिन थालौँ त बिस्तारो हामी अभ्यस्त हुन्छौँ। र जुन घडी म जहाँ छु त्यहीँ रम्न सक्छु, भगवान् बुद्ध पनि त्यहीँ आउँछ, कृष्ण पनि त्यहीँ आउँछ, सारा देवी देवताहरू त्यहीँ आउँछन्। वास्तवमा दौडेर कोही पनि आजसम्म जीवनको अन्तिम गन्तव्य भेट्टाउन सकेका छैन। जो व्यक्ति आफूमा जम्यो, जीवनको अन्तिम गन्तव्यले खोज्दै खोज्दै त्यहीँ आइपुग्छ। सत्य पनि त्यहीँ आउँछ खोज्दै, ध्यान पनि त्यहीँ आउँछ, प्रेम पनि त्यहीँ आउँछ, प्रार्थना पनि त्यहीँ आउँछ, उपासना पनि त्यहीँ आउँछ, भगवान पनि त्यहीँ आउँछन्। आफ्नो घरमा बस्ने व्यक्तिलाई खोज्दै खोज्दै सबै आउँछन्, जङ्गलमा हराएको व्यक्तिलाई खोज्नु कोही पनि आउँदैन।
हतारोको लक्ष्य भने त के होला र? दुर्घटना त होला, मृत्यु त होला।
हतारोको कुनै लक्ष्य हुँदैन, किनभने मैले गन्तव्य, हतारोको गन्तव्य भनेको त दुर्घटना, स्वास्थ्यको क्षय, मनको स्वास्थ्यको पनि क्षय, तनाव, चिन्ता, अशान्ति, क्रोध, वैमनस्य, हिंसा, आतङ्क, जति पनि नकारात्मक कुराहरू छन्, यी सबै नकारात्मक कुरा हतारोका अन्तिम गन्तव्य हुन्।
हतारोको गन्तव्य, हतारोको बिसौनी भनौँ।
यसबाट बचौँ, बच्न अहिले सुरु गरौँ, अहिले गर्न सक्छौँ।
हस्, समय र संवादका लागि धन्यवाद।
यहाँलाई पनि धन्यवाद।
दुई दिने श्रृङ्खलामा हामीले हतारो के हो, हामी जीवनमा किन हतारो गर्छौँ, त्यो हतारोको कारण हाम्रो मौलिकता क्षय भएर हामी जे छौँ हामी जस्तै भयौँ भने त त्यो हतारै हुँदैन, त्यसैमा मस्ती हुन्छ। कामको कुरामा कहिले कार्यालय पुग्न अथवा केही गर्नलाई हतारो होला, त्यो हतारो भनेको चाहिँ त्यो हामी भित्रको हतारो वृत्ति होइन, त्यो समय व्यवस्थापन होला। तपाईँ त्यही काम जेमा 5 मिनट 10 मिनट 20 मिनट ढिलो हुन्छ त्यसलाई 10 मिनट 20 मिनट अगाडि गर्नुहोस्, त्यस पछाडि त हतारो हुँदैन। तर हतारो खासमा समय होइन, त्यो तपाईँको मौलिकताबाट भएको च्युत मात्रै हो। त्यसैले तपाईँ मौलिक र आफैमा मस्ती गर्नुभयो भने काहीँ हतारो हुँदैन, सबैतिर आनन्दै आनन्द। जीवन विज्ञानको आजको श्रृङ्खला यति नै, आज्ञा दिनुहोस्, नमस्कार।
आफ्नै जीवनभित्र लुकेर बसेको आत्मबल, ऊर्जा, प्रतिभा, सम्पन्नता, प्रेम, शान्ति र आनन्दलाई चिनेर प्रकट गर्न नयाँ यात्रा प्रारम्भ गरौँ।
जीवन विज्ञानमा नियमित सञ्चालन हुने कार्यक्रमहरू ध्यान योग हरेक बिहान 6 बजेदेखि 7:30 सम्म, ज्ञान योग सोमबार, बिहिबार, शनिबार साँझ 5 बजेदेखि 6:30 सम्म, जीवन व्यवस्थापन सम्बन्धी कार्यक्रमहरू व्यक्तित्व विज्ञान, ऐश्वर्य विज्ञान, जीवनशैली विज्ञान, सक्सेस एन्ड जोय, तनाव विसर्जन क्रिया, आध्यात्मिक साधनाका कार्यक्रमहरू चक्रोपचार विज्ञान, ध्यान विज्ञान, बोध विज्ञान, लय विज्ञान।
सनातन र नवीनतमको उमङ्ग र ऐश्वर्यको पथ, आत्मविश्वास उमङ्ग र ऐश्वर्यको पथ, कर्मयोगको प्रयोगबाट दीप्त जीवन रथ, कर्मयोगको प्रयोगबाट दीप्त जीवन रथ, अध्यात्म र व्यवस्थापन मानव मनोविज्ञान, अध्यात्म र व्यवस्थापन मानव मनोविज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान।